अन भइसक्यो, अन भइसक्यो, ए देखिरहेको रहेछ त।
देखिरहेको छ।
हेलो सबैजनालाई, आज हामी गर्दैछौँ मोटो भ्लगिङ। आज हामी सानोतिनो राइड गर्दैछौँ। मसँग हुनुहुन्छ मान्छे जसलाई छैन स्यान्चो खोरो।
अलिकति ढाड दुखिरहेको छ, तर पनि हामी राइड भनेपछि अलवेज रेडी।
सो स्याटरडे हो आज। यसो दिमाग आउट भएको बेला के गर्नुपर्छ, हामी राइड जानुपर्छ।
यो चाहिँ के हो क्या?
यो ब्लु स्क्रिन हो कि यो मैले एउटा यहाँ पानी पर्छ जुत्ता सुत्ता भिज्छ भनेर राखेको थिएँ, यो निस्क्यो कि।
अनि यो निस्केछ क्या है।
मान्छेलाई चाहिँ पहिला पहिला हामी 8-10 वर्ष अगाडिको भ्लगहरूमा देख्नुभयो होला, हामी राइड गर्छौँ कहीँ कहीँ। एक्सलेन्ट राइडर, एक्सपल्स चलाउनुहुन्छ उहाँले, दामी बाइक।
हामीले
आज चाहिँ हाम्रो के छ भन्दाखेरि साउथ ललितपुर चाहिँ फुल एक्सप्लोर हान्नु छ हामीलाई, र साउथ ललितपुर चाहिँ अब सँगै एक्सप्लोर हान्थ्यौँ न हामी होइन। आजको ट्रेल चाहिँ अलिकति नन सो कमर्सियल, हाम्रो टाइपको राइड, हामी दाङडुङ जहाँ मन लाग्यो त्यहीँ छिर्ने बानी छ हाम्रो।
बाटो हुनु मात्र पर्यो अलिकति भए पनि।
ट्रेल एउटा सिङ्गल ट्रेल मात्र भयो भने हामी गएर फस्नु छ कि के गर्नु छ कि हामी गर्छौँ। सो जाउँ अब होइन। Okay, so ride after quite a long time. आज सँगसँगै राइड जाँदैछौँ हामी। टाइम देख्न सक्नुहुन्छ 3 बजिसक्यो। प्लान के हुन्छ होला भने will get home by I think 6 ish, 6को टाइमतिर। तर फर्स्ट थिङ्स फर्स्ट, हाम्रो बाइक अलिकति मैलो न मैलो भइरहेछ, सो हल्का धोएर ग्रिज लगाएर जान्छौँ। ओसिडी नै छ मलाई बाइक। तपाईँले लङ ट्रिप गरिराख्नु भएको छ, बिहान दिउँसोभर राइड गर्नुभयो भने साँझसम्म चाहिँ तपाईँले ग्रिजिङ चाहिँ गरिसक्नु पर्यो। 5 दिनको ट्रिप छ भने पनि फर्स्ट थिङ चाहिँ अब यो चेन हिजो अलिअलि सानोतिनो राइड गरेको थिएँ, एकदमै ड्राई छ। ग्रिजिङ मात्रै गर्नुभन्दा अगाडि चाहिँ हल्का यो छिस्स नै गरिदिउँ। South Lalitpur is actually solid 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 beautiful place, जहाँ चाहिँ तपाईँले घुम्ने ठाउँ प्रशस्त पाउन सक्नुहुन्छ। यताबाट फर्पिङ साइड, उता चोबर साइड पनि कनेक्ट राम्ररी हुन्छ र यताबाट भक्तपुर साइड पनि कनेक्ट हुन्छ। तपाईँको इस्ट साइड गयो भने यता पछाडिबाट सूर्य विनायकतिर पनि निस्किन सकिन्छ। त्यस्तो खालको सिचुएसन छ र रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ यो। मान्छे 20 रुपियाँ छ, 20 रुपियाँ हाल्दा 10 रुपियाँमा आए ब्याङ्कले। ठिक्कको स्पिडमा जाउँ। कसम यो बाइक कुदाउनुको रमाइलो छुट्टै छ होइन। जबदेखि मैले लास्ट टाइम सिक्किम टु काठमाडौँ हाम्रो ट्रायम्फ स्क्राम्बलर 400 चलाएँ, त्यसपछि कसम यो रोडमा त स्क्राम्बलर चलाउन पाए नि हुन्थ्यो भन्ने आश हुँदो रहेछ। यसको कुदाइ चाहिँ अलिकति कम छ जस्तो लाग्दो रहेछ। This is definitely my favourite bike for Nepal I think. सानो लाइट, सानो सानो ट्रेल जाने। अनि म सोच्दैछु यो बाइक त 12-15 वर्ष यस्तो ट्रेल बाइकहरूमा मैले बिताइसकेँ। I think 12-15 वर्ष भयो के हो। लेफ्टको बाटो जाने र जाने भए जाउँ, तिमीले भन्छौ म गइदिन्छु। मान्छेले लेफ्टको बाटो भन्दैछ, म लेफ्टको बाटो गइदिएँ। अब बालो कतातिर पुग्यौँ, डिस होमको ओह्रालो भन्नु मिल्छ यसलाई। 12-15 वर्ष भइसक्यो मैले यो सिआरएफ कुदाइरहेको। सिआरएफ योभन्दा अगाडि के अरे टर्नेडो यस्तो कुदाइरहेको। अब बजारमा नयाँ नयाँ बाइक आइरहेछ तै तपाईँ कहाँ एउटामा फसिरहेको भनेर मलाई लास्ट टाइम कमेन्ट आएको थियो मेरो बाइक प्याकिङकोमा। अनि त्यसपछि चाहिँ हो कि क्या हो भनेर मैले टेस्ट ड्राइभहरू हाने। कसम every bike is so good आजकल। यो हाम्रो there is CF Moto 450, आमामा KTM, आमामामा there is Royal Enfield, आमामामा। यस्तो दामी दामी बाइकहरू आइसकेको छ। तपाईँहरू तल लेख्नुहोस्। अनि समवेयर अराउन्ड मलाई यो वाउ ऊ एक्सपल्स छ नि त्यहाँ, एक्सपल्स जस्तो हिरो को छ, मलाई धुलो चखाएर गइदियो। हामीले एक्सपल्स मार्केटमा आउने बेला एक्सपल्स रिभ्यू गराएको थियो। मेरो लागि अहिलेसम्म 9 कि 9.5 दिएको थिएँ मैले रेटिङ के अहिलेसम्मको। 4 विल होस् 2 विल होस्, I don't think value for money र दामी रिलायबिलिटीदेखि सबै कुरामा एक्सपल्स जतिको कतिजनाको डिफेक्ट त हुँदो रहेछ, तर एक्सपल्स जति राम्रो त नक्खीपोट। यहाँ चाहिँ पुरानो एउटा नेवारी समुदाय भएको ठाउँहरू हो। यहाँ कति धेरै ठाउँ, एउटा ठाउँ हिजो हेरेको थिएँ मैले राइड जानुतिर जाँदाखेरि मल्टा भन्ने ठाउँ पनि रहेछ कि ब्रो। लेफ्ट साइडको त अब माथिको मान्छेले लेफ्ट साइडै लिने, अनि हामी ओभरटेक नखेल्ने सकेसम्म, किनकि तपाईँहरूको एक्सिडेन्ट भइहाल्यो भने होइन। सो वान थिङ is हामी ट्राफिकमा एकदम धेरै यो बजार सजार भएको बाटो चाहिँ झ्याउ लाग्छ। सो हामी अफ रोडमा अब कुदाउन पाइयो, सेफ्टी लगाएर बिस्तारै कुदाइयो होइन। तर यसको चाहिँ एक्सिडेन्ट हुने चान्स के हुन्छ, म्याक्सिमम् मान्छेको एक्सिडेन्ट के हुन्छ, दुईवटा भेहिकलको कोअर्डिनेसन नमिलेर। एक्लै कुदाइरहेछ भने प्रायः एक्सिडेन्ट हुँदैन क्या। सो टर्निङ्समा केयरफुल हुने यो त्यो त हामीलाई थाहा छँदैछ, तर आफ्नो साथीहरूसँग चाहिँ There is always one marshal जो अगाडि जान्छ, लास्टमा स्विपर हुन्छ, बिचमा कसलाई राख्ने, बिच नर्मली चाहिँ बिस्तारै कुदाउनलाई हामीले बिचमा राख्छौँ कि द्याट त्यो रेडियो पनि ब्रेक नहोस्, हाम्रो इन्टर कम्युनिकेसन सिस्टम पनि ब्रेक नहोस् र सेफ्टी पनि होस्, कोही नछुट्टोस्, प्रब्लम भयो भने यताउति केही नहोस् भनेर। तिमी अझ लेफ्ट साइड जाऊ त। धुलो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि ऊ अलि लेफ्ट साइडबाट जान्छ अनि म अलिकति ठ्याक्कै पछाडि होइन, किनकि ठ्याक्कै पछाडि त अफकोर्स धुलो आइहाल्यो, तर हल्का यस्तो साइड लिएर जान्छु ताकि मलाई धुलो आउँदैन। अनि अगाडिबाट के आयो भने मैले अलिक ग्याप राख्छु अनि धुलो नखाने पोजिसनमा पुग्छु क्या यसरी। अनि एकछिन कुर्दै कुर्दै धुलो चाहिँ सकेसम्म टेलै टेलै नगर्ने, किनकि यो धुलो आफ्नो आँखामा परेर एक्सिडेन्ट पनि पर्न सक्छ। हाम्रो पहिलाको नाइट राइड छ। पहिला चाहिँ मान्छो म र नितेश, नितेशले राम्रो कुदाउँछ तर नितेशको दिउँसो न राति हुन्छ। सो हाम्रो ग्याङ कस्तो थियो भन्दा राति भात खायो अनि 10-11 बजीतिर फोन गरेर राइड जाने हो भन्दाखेरि पनि अभाइलेबल थियो क्या हामी। अब ढिला सुत्ने 3-4 बजे, 3-4 बजे सुत्ने मान्छेहरू हामी, नाइस। अनि जस राति 11-12 बजीतिर राइड जाने, स्पेसली फुल मुन त हामीले छाड्दै छाड्दैन थियौँ। अनि 3-4 बजीतिर फर्किने। अनि हिजो पनि तिमीले ब्लड मुन देख्यौ नि यार, त्यो वर्षको थोरैचोटि मात्रै आउँछ कि ब्लड मुन। मलाई जहाँसम्म लाग्छ ब्लड मुन चाहिँ त्यो रेड मुन हुने चाहिँ तिम्रो अर्थ बिचमा पर्ने बेला जस्तो लाग्यो क्या, बुझ्यो, लुनार एक्लिप्स टाइपको। कहिलेकाहीँ क्यामेरा स्यामेरा छोड्नुपर्छ। तिमी मलाई फोटो देऊ ल, म यहाँ राखिदिन्छु मान्छेहरूलाई कस्तो भ्युज देख्यो भनेर।
फोटो ए हुन्छ हुन्छ त।
There we have the advantage of this bike. तर जे गरे नि यो बुटमा पानी चाहिँ पर्यो, तर मेरो बुट दामी छ नि ब्रो। मलाई युकेमा एउटा ब्रोले गिफ्ट दिएको थियो कि, भीम ब्रोले, he's in the army. अनि ब्रो तपाईँलाई यो जुत्ता गिफ्ट भनेको म त thank you bro यार, मलाई कस्तो राम्रो बुट चाहिरहेको थियो। अनि ब्रोले मलाई आर्मी यो के अरे युके आर्मीले लाउने जुत्ता हो कि यो, हाइकिङ ट्रेकिङ जेको लागि नि दामी हो, यस्तो हल्का छ यो बुट। प्लस सबभन्दा राम्रो चाहिँ बाइकिङ गर्दाखेरि भिज्दै भिज्दैन भित्र। अब तिनीहरू दिनरात कुदेर 4-5 वर्ष मजाले टिक्छ अरे। अब ब्रोले मलाई अर्को 5 वर्षपछि मात्रै दियो हुन्छ अर्को बुट ल भीम ब्रो।
कस्तो दामी ठाउँ क्या है, क्या देखेँ क्या दामी।
यो ठाउँ दामी छ यार। यो ठाउँ चाहिँ तपाईँहरू सबजना राइड गर्न आउनु होला, यो बवालै छ यो ठाउँ। यो कहाँ मनाङ मुस्ताङतिर छिरे जस्तो भाइब छ कि यसको।
तपाईँको फोटो यतै।
अनि बर्खामा चाहिँ अलिकति बर्खामा यस्तो माथि आउँछ, डरलाग्दो छ, डरलाग्दो हुन्छ। I don't know what the engineers have plan for this, तर बाटोमै पानी आएर हैरान हुन्छ। र यहाँको माटो हेर्नुहुन्छ अनि यस्तो लाइक it just रातो माटो खालको भाँसिने, लास्ट चिप्लो हुन्छ नि ब्रो त। त्यो यत्रो यत्रो गिट्टीवाला टायर लिएर आएन भने त चिप्लिन्छ हौ। अय्या कस्तो लामो अगाडि हेर न, Rashmi Roshan dot Sijapati. So first section kind of सक्यो हाम्रो। हामी यहाँ टिका भैरव स्टिल ललितपुरै छौँ। I don't know if you vlog, तर हामीले तिन पाने उतातिर हेटौँडा जाने बाटोको माथि गइरहने हो क्या, एकदम धेरै गइराख्ने हो। ओ यो के गाडी हो? चाइनिज हो यो त, यो त बिवाइडी हो। चलाउने हो नचलाउने? यस्तो छ, तगडा छ हौ। ठाउँ त राम्रो छ, रिच पनि राम्रो छ, तर यस्तो हुन्छ कि हरेक बर्खामा हल्का ल्याङ चाहिँ छ नेपालको ठाउँहरूमा, किनकि डाँडा काँडा छ हुन्छ नि। हामी गुराँसको लेभलमा पुगे, स्टप it, गुराँसको लेभलमा पुगेछ हामी। यो रिटर्निङ वाल भयो नि होइन, अब यो रिटर्निङ वालै अब कहाँ बिचरा राख्नु त राख्यो। I used to do a lot of this kind of ride सीतापाइलाको यता नागार्जुन साइडतिर टन्नै, ए त्यो धर्केको बाटो खोल्न अगाडि उता गल्छीसम्म पुग्छ एक्चुली सीतापाइलाबाट। त्यस्तो त्यस्तो बाटो कुदाउँदै बस्थ्यौँ हामी। त्यसपछि म शिवपुरी एकदम धेरै घुम्न थालेँ। शिवपुरीभित्र बाइक छिराउन दिन छाडेपछि एनिमल्स डिस्टर्ब हुन्छ भने त्यहाँ जान छाडियो। When I got this bike 2015तिर म शिवपुरी चाहिँ क्रेजी धेरै जान्थ्यो, हामी रमाइलो थियो। बाटोहरू हेर्दाखेरि नै कहाँ हो कहाँ पुगे जस्तो छ नि। त्यसपछि चाहिँ अहिले यो साउथ ललितपुर एकदम फ्यान भएको छु म। साउथ ललितपुरको चप्पा चप्पा खोज्नु मन छ मलाई, किन I don't know man, I just love it. And I feel like a heavier bike would not be able to do justice.
Well, I went to The dang old medicine man just to see what he had for free. I said, I'm getting up there and this old gray mill just ain't what it used to be. Well, my heart aches worse than ever on account of the company I keep. Well, he chuckled and I asked you to say something funny. Then he smiled and said to me, oh, son, if your bed still rocks at night time, there ain't no doubt you're gonna be just fine. Said if your bed still rocks at night time, well, there ain't no drug better I can find. But make sure you get your rest in the daytime, 'cause if your bed's still rocking, you're still alive.
दामी के छ बाबु, कति वर्ष तिमी? तिमी कति वर्ष हो? 13 वर्ष। बाइक कुदाउनु आउँछ दामी? यो कुदाउने हो? सक्दैन? हेलमेट सेलमेट जुत्ता लाउनुपर्छ नि। तलबाट कता पुग्छ? ठिक छ, त्यसो माथि जाउँ। ल भाइ, ह्याप्पी राइडिङ। सो यहाँ छ देउराली भ्यू टावर। यो धेरैलाई थाहा होला, आज शनिबार, अरू बेलाभन्दा त कमै भ्यू छ, तर एउटा क्रेजी ठाउँ नै हो यो। सेन्सिटिभ एरिया हो, सो हामी ड्रोन सट्स हान्दैनौँ, हामी नियमहरू पालना गर्छौँ। मन्दिर पनि ढोक्छौँ। शिवालय, शिवजीको मन्दिर। शिवजीको मन्दिर एक राउन्ड घुमेर जाउँ न त। भाइ, जङ्गलमा बाटो छ? छैन? अँ एकछिन त्यसरी रमाइलो गरिदिउँ न। ओइ काँडा रहेछ, काँडा। पन्जा लाएर आउनु पर्ने रहेछ। मेरो नराम्रो बानी छ फेरि पन्जा नलाउने। हात चाहिँ दह्रो कोरिने भो, हात चाहिँ दह्रो कोरिने भो। उप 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 उप। सल्लाह त रहेछ, चिप्लो हुन त भ्याएको छैन यिनीहरू। काँडा काँडा लगा।
यो त अति दामी।
क्रेजी है स्पट के कहाँ छ हामी हेर न
यादै नगरेर थियो कि त्यहाँ त।
त्यो साइडमा
हो, त्यो साइड यादै नगरेको थियो।
क्रेजी है। सो यस्तै छ। के ठोकेन सकेन त? ठोकेन नि,
ठोकेन, तर त्यो नदेखेर अलिकति टायर चाहिँ अड्क्यो जस्तो भएको थियो, तर के
ठिक छ। यतिको राइड त सिम्पल हो नि। यता सनसेट भ्यू पोइन्ट हो। कोही बदमास बदमास आइडियाहरू नसोच न, के गर्ने होइन यहाँ आएर। सैनिक इलाका हो ब्रो, जे पाइँदै नसोच है। सोचै जे पाइँदैछ कि ब्रो।
होइन, ठ्याक्कै सेपै आइदिरहेको के, के गर्नु?
मलाई मन परेको स्पट त हेर न ब्रो, हेरै हेरै, त्यहाँबाट तल गयो, त्यहाँ देखेँ बाटो, बाटो माथि गयो होइन, माथि गएर रिजै रिज भयो होइन। यता आउन मजाले मजाले आउन।
ए वाह, यस्तो रहेछ नि त बाटो त।
त्यही त, योबाट यो रिज फुल गएर यस्तो यस्तो भएर उयो गाउँ आउँछ जस्तो लाग्यो। गाउँ पनि हेरौँ त राम्ररी। त्यो गएर त्यो रिजै रिज कुदेर अनि यसरी उ त्योबाट त्यहाँबाट फर्किने मिल्छ जस्तो लागिरहेछ कि।
हो है, यस्तो गएर यताबाट छ त बाटो।
यसो गरौँ, हामी अलिकति अगाडि आयौँ, पहिला पछाडिको स्पटबाट हेरौँ। त्यो स्पट तिम्रो लागि डन भयो नि हो। यो अलिकति टु मच हरकत टाइपको भयो क्या। तिमीलाई यतिको राइड मात्रै ल्याइदिएको मैले एकछिन रमाइलो। यहाँ हामीले केही गर्नै लागेको छ देखियो, शङ्कास्पद।
कसलाई के भन्छ त्यसको सेपहरू पनि हेर्नु न।
ब्रो प्लिज जाउँ न हो। यस्तो घुम्न आएपछि यत्रो भारी भरकम बोकेर आएछ त, खाली लाँदा सजिलै हुन्थ्यो, कसले थाहा हो है। पाडे गर्ने अनि यहीँ फालेर गइदिने कि मान्छेहरू। यतापट्टि सनसेट हुन हुन थाल्यो जस्तो छ, अर्को स्पट चेन्ज गर्नु पऱ्यो। हामीले चाहिँ यहाँ ड्रोन उडाएनौँ किनकि यहाँ एयर त्यो फ्लाइट रेडार भन्ने एप हेऱ्यो भने यहाँबाट ठ्याक्क प्लेन जान्छ कि। क्र्यास पनि भयो यहीँ हो, सो अलिकति हामीले यता ड्रोन उडाएनौँ, ड्रोनको सट दामी आउँथ्यो होला। रूप सुन्दर मेरी हजुर थपक्कै पाले। अब त्यसमा हाम्रो सुदन ब्रोको एउटा म्युजिक भिडियो टाइप्स, हल्का रिल्स टाइप्स, यस्तो दामी भाइब थियो, रमाइलो लागिरहेको थियो। I don't know how much you guys are enjoying, तर अहिलेको पोलिटिक्स त मेन, ओ my God, के हेर्नुपर्छ। नेटफ्लिक्स नै सब्सक्रिप्सनै लिन छाडिदिएको एउटा कमेन्टमा पढाएको थिएँ, मलाई पनि त्यही भएर चाहिँ एन्टरटेनमेन्ट भव्य छ, होप्स धेरै छ, राम्रो भइरहेछ, नयाँ नेपालमा नयाँ कुराहरू हुँदैछन्। र एज अ होम मिनिस्टर उहाँले जुन हुन्छ नि पुकी भाइब्स छ हल्का, यसो उभिँदाखेरि पनि हल्का क्युट हल्का एङ्ग्री हुन्छ नि, एभ्रिथिङ रमाइलो लागिरहेछ मलाई। अनि सुदन ब्रो चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि पहिलादेखि सबैले अलिकति ल केही पऱ्यो भने खालको मान्छे हुनुहुन्छ क्या उहाँ। सो त्यो रातारात होम मिनिस्टर भन्दा नि I think he help a lot of people through the years, त्यही भएर त्यो पोजिसनमा पुग्नु भएको जस्तो लाग्छ मलाई। कर्म भन्छ नि, कतिचोटि कतिचोटि हाम्रो हुन्छ नि केही न केही पऱ्यो भने सिधै हामी नेपाल टिमले सपोर्ट गर्ने हो सबैलाई, आँखा चिम्लेर हामी नेपाल भएपछि अब हामी नेपाल छँदैछ नि भने जस्तो केही किसिमको र्याली होस्, यो होस् त्यो होस्, भिडभाड हुने ठाउँ भयो कि असेस गर्नलाई क्या। सो त्यो मान्छेहरू असेस गर्ने उहाँको अलिकति बानी राम्रै छ पहिलादेखि नै, उहाँ लागि पर्नु भएको हो। हाम्रो यो बाढी पहिरो आउँदाखेरि पनि हामी नेपाल टिमले नै एकदम जहिले हेल्प गरिदिने हो कि होइन। मेरो एउटा बाढीवाला भ्लगै छ, मेरो सब कुरा डुबेर कम्तीको हैरान भएको थियो, केटाहरूको पनि स्कुटर डुबेर विचलित हुँदाखेरि पनि हामी नेपाल टिम आउनुभयो, सुदन ब्रो नै आयो कि फेरि होइन। He is like a bit too much not resting खालको, रेस्टै गर्नुहुन्न खालको मान्छे जस्तो हो त्यस्तै हो उहाँ पहिलादेखि नै, जे हो त्यही। अनि उहाँहरू आएर सिधै एकछिन 2-4 मिनट प्रब्लम सुन्नुभयो, हेलो हाई हुन्छ नि, हेलो ठिक छ के छ ब्रो, ब्रो मुडमा। अनि सिधै आएर त्यो फोहोर भएको ठाउँमा केटाहरू हात सात हालेर स्वाटसुट स्वाटसुट खोलेर यहाँबाट ब्रोक भएको छ यहाँ चाहिँ। अब त्यो के भन्ने, अब एक किसिमको डिजास्टर म्यानेजमेन्टको बुझेको टाइपको मान्छे के आएर हेल्प गर्नुभयो। त्यो नि सबै भोलिन्टरीली है, काहीँ केही पनि हुनै छैन अब। सो त्यस्तो खालको मान्छे हो, आएर सबलाई हेल्प गरिदिने, होम मिनिस्टर हुनुभएको छ। I was so happy when हुन्छ नि people began to realize and recognize, ओए we have this man who's been doing this. झन् उहाँ त पहिला क्लब स्लब यो त्यो त्यो त कुरै छाडिदिउँ, त्यो हेयर स्टाइलको त झन् कुरै छाडिदिउँ, तर जस दामी मान्छे हो। अनि मलाई खुसी लाग्छ केटाहरूले। अहिलेको लागि चाहिँ हामीले एउटा नयाँ सो जस्तो बनाएको छौँ मेरो भ्लग्सको थ्रुबाट, आउन how it's done भनेको नेपालमा राम्रो राम्रो गरिरहेको बिजनेसेसहरूलाई प्रमोट गर्न खोजिरहेछौँ। उनीहरूको स्टोरी के हो, कसरी भयो, के गर्यो हुन्छ नि, अल that stuff. अनि त्यसबाट चाहिँ हामीले सोज बनाउन खोजिरहेछौँ कि। सो अहिलेको लागि सुरुवातको लागि याचु हेयर ओइल भन्ने छ, उहाँहरूको चाहिँ सपना चाहिँ बाहिरबाट कति तेल आउँछ, नेपाली तेलै युज गरौँ, राम्रो क्वालिटीको तेल, बाहिरभन्दा राम्रो अर्ग्यानिक। मैले ट्राई पनि गरेँ, दामी प्रडक्ट, मलाई अति नै दामी लाग्यो त्यो बिजनेस मोडल र जसरी काम गरिराख्नु भएको छ। त्यसपछि आयो छ बबाल वेयर्सको नि स्टोरी कस्तो छ, बबालले कसरी काम गरेर कतिजनाले क्लोदिङ सुरु गर्न खोजिराख्नु भएको छ, उहाँहरूले कसरी गर्ने, त्यसको आन्सर्स भेटाउने बेला भयो जस्तो लाग्यो। अनि यङ अन्टरप्रेनर्सहरूलाई एज अलवेज हामीले नेपाली मेड इन नेपालहरूलाई चाहिँ अब प्लिज कसैले अस्ट्रेलिया, युएस र युकेमा चाहिँ राम्रो डिस्ट्रिब्युसन च्यानल खोलौँ न हो। कति छ यहाँ यार, कति छ पठाउन मिल्ने सामान, कति छ यहाँ। मान्छेसँग पैसा छैन, किन्दैन सबैले, अफोर्ड गर्न सक्दैन जहिले जहिले हप्तै पछि नयाँ नयाँ नेपाली ब्रान्ड सपोर्ट गर्न। बाहिर त अफोर्डेबल प्राइसमा नेपाली ह्यान्डमेड राम्रो क्वालिटीको कुरा पायो भने त कस्तो राम्रो इकोसिस्टम बन्यो नि त। कतिजनाले मरमसलाहरू लान थालिसके, बिजनेस राम्रो छ कि कुरा कसैले बुझे हुन्थ्यो नि। I think I found something I want to do work on a big project. So के हुनु पर्यो, युट्युबबाट नि कमाइ भइराख्नु पऱ्यो होइन, किनकि यसले नै मेरो रेन्ट्सहरूदेखि लिएर तिर्नेदेखि लिएर it helps survive, it helps me buy new things. कन्टेन्टवाला मान्छे भएपछि के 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 किनिराख्नु पर्ने हुन्छ, केही न केही नयाँ कुराहरू गरिराख्नु पर्ने हुन्छ। म पनि त्यस्तै छु मान्छे, सो केही न केही नयाँ चाहिरहेको हुन्छ। ए बाई the way हामी 3 पिप्ले पुग्यो। म नचाहिने गरेर how it's done भन्ने सो चाहिँ बनिरहेछ क्या। सो कसरी बन्छ भन्दा कुनै कम्पनीले अप्रोच गर्छ हामीलाई प्रमोट गरिदिनु, अरू हामीले खोज्छौँ how it works, अनि boys go and shoot minimum cost production राखेर, सो that at least Nepali brand पनि एन्डोर्स। अनि मेरो भोइस ओभर्स मात्रै आउँछ भन्ने प्लान छ अहिलेसम्म, हेरौँ। इनिसियली चाहिँ टाइम दिइरहेको छु, तर एक टाइममा चाहिँ मेरो भोइस ओभर्स मात्रै आओस्। I need to sustain this YouTube channel man. मेरो दिमागमा चाहिँ अरूहरू एपहरू बाल हो होइन, अब टु युट्युब चाहिँ समथिङ that बेला बेला ब्रेक लिउँला, तर I need to be here जस्तो लाग्छ क्या। एउटा नयाँ पर्सपेक्टिभ दिइरहेको छु नि त म आफूले आफूलाई त्यस्तै भनेर भए पनि मन लाग्छ कि I love being in the Nepali YouTube community. This is where I started. यही बाइक लिएर I guess, and I'm still here. के लाग्छ भन्दाखेरि मेरो यो युट्युब कम्युनिटी हो सर, जेस मेन कोर चाहिँ यो युट्युबवालाहरू चाहिँ मेरो साथी, मेरो कम्युनिटी, यहीँबाट म कनेक्ट हुन्छु खालको हुँदो रहेछ कि। अनि वेयर I go, ए दाइ यो भ्लग यो त्यो भन्दा भन्दै साथी बनेर कहिले उसैकोमा बसिरहेको छौँ होइन, कहिले के हाम्रो पारा त्यस्तै छ। अनि मोरलेस यस्तो खालको कम कम हुँदो रहेछ। अनि रियल लाइफमा त्यति धेरै साथी पनि छैन, केही पनि छैन होइन, अलिकति अलिकति अलोन अलोन लाइफ छ मेरो लाइफ। एक्चुली हेर्नुभयो भने एकदम म्याक्सिमम् टाइम म एक्लै छु, most of the time living alone, this and that. How healthy this is, but what it is. अनि त्यस्तो भएको बेला चाहिँ के लाग्दो रहेछ भन्दाखेरि तपाईँहरूको कमेन्ट होस्, तपाईँहरूको वर्ड्स होस्, यत्तिकै हेलो होस्, just seeing you guys in public, लाइफमा त्यही त हो नि मेन जस्तो लाग्दो रहेछ क्या। अनि यहीँबाट मलाई चाहिँ मैले गर्नु लागेको कुरा, मेरो मनमा भएको कुरा एट प्रेजेन्ट के छ, भोलि चेन्ज हुनसक्छ, अफकोर्स हुनैपर्छ, तर अहिलेको लागि लागेको कुराहरू भनिराख्नु मन लाग्दो रहेछ। त्यसको लागि चाहिँ यो खालको भ्लग्सहरू चाहिँ अब आएर न तपाईँहरू सजेस्ट गर्नु प्लिज, सुनिराख्नु भएको छ भने कस्तो लागिरहेछ, बाइक चलाउँदै कुरा गर्नु पायो कस्तो लाग्दो रहेछ कि, मसँग घुम्न गएको जस्तो भइरहेको न एभ्री टाइम। आज चाहिँ अति छोटो राइड भयो, 3 बजीतिर निस्क्यो, 6 बजीतिर फर्किन लागिसक्यौँ। अल डे फुल डेवाला भ्लगहरूमा चाहिँ maybe I get to talk about I don't know different stuff. मलाई के लाग्छ अहिले, के लागिरहेको छ साउथ ललितपुर, प्लिज कोही साउथ ललितपुरतिर हुनुहुन्छ भने तपाईँको रिजोर्ट नचलिरहेछ एक खबर गर्नुहोस् त, हामी टुप्लुक्क आउँछौँ, हल्का यसो प्रमोसनहरू हानिदिउँ न, side hustle types. At the same time south ललितपुरको एउटा बेल्ट छ क्या, त्यो साउथ ललितपुरको बेल्टमा चाहिँ एक कर्नर इस्ट टु वेस्ट उता अलमोस्ट भक्तपुर पुग्ने साइडसम्म I believe there so many good places man, so many good places. अनि अहिले चाहिँ अफ रोड छ नि त, बाटो बनिसकेपछि फेरि त्यहाँको माओले बिल्डिङ कत्रो कत्रो पर्पल कलर पिङ्क कलरको बिल्डिङहरू भ्याद्राक भुद्रुक बन्न थालिदिन्छ, जुन नबनोस् त लाग्छ मलाई मनमा। तर अलिकति नेपाली अथेन्टिक खालको घुमाइ कम छ कि अब अरू ठाउँमा, यहाँ अब आफ्नो टोलतिर भएर पनि एउटा ठाउँमा खाना खाने, एउटा ठाउँमा खाजा खाने, एउटा ठाउँमा डिनर खाने खालको आइटनरी मैले बनाउन पाऊँ न। धेरै मान्छेहरूलाई यो रमाइलो हुनसक्छ, किनकि धेरैजना अहिले अफ रोडिङ 4x4 अलिकति अफ रोड जाने इभीहरू किनिराख्नु भएको छ। त्यतातिर चाहिँ छ मेरो ध्यान, साउथ ललितपुरलाई कसरी हामीले promoted and help people here to develop in a way जुन चाहिँ घुम्ने मान्छेलाई पनि रमाइलो, त्यहीँ भएको मान्छेलाई पनि रमाइलो, एउटा स्रोत कसरी बनाउन सकिन्छ। यो क्याम्पिङ गर्ने ठाउँहरू छ भने पनि प्लिज, यो नचलिरहेको रेस्टुरेन्टहरू हुन्छ नि, रेस्टुरेन्ट सरी रिजोर्ट्सहरू, त क्याम्पिङ गर्ने स्पट छ भने पनि यो थप एउटा आम्दानीको स्रोत हुनसक्छ। खाली जग्गा हुनसक्छ कतिजनाको, टोइलेट एउटा बनाइदिए पुग्यो, टोइलेट एउटा चाहिँ भइदियो भने अब यसो फ्यामिली स्यामिली सबैजना आउँदाखेरि हल्का सजिलो भइदियो नि त, एसेन्सियल कुरा नै भयो टोइलेट सोइलेट भन्ने कुरा त। यो त हेर्दाखेरि दुधको कन्टेनर जस्तो हो रहेछ, ठुल्ठुलो दुधको कन्टेनरहरू। त्यही भएर भनेको कि South Lalitpur gang, come on call me up man, message गर्नु, ट्याग गर्नु। त सुनाकोटी साइड छ, यो साइड के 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 साइड छ, ऊ Titanic, true love forever माथितिर ट्रु लभ मलाई मनपर्ने, not to fancy. मलाई त्यो स्पट भन्नेमा 10 बिघा जमिन चाहिएको छैन, सानो एउटा बाइक पार्क गरेर चिलमा बस्न मिल्ने, केही न केही देखियोस् होइन, केही न केही त देखियोस् न भन्ने कुरा हो। यहाँबाट फेरि राम्रो देखिन्छ कि, हेर्नु है, चिल छ स्पट यही हो।
लास्ट नजिक छ। लु स्पट देखाऊँ एकछिन, टाढाबाट स्पट देखाउँछु पहिला, कस्तो लाग्छ दर्शकलाई। ड्रोन स्रोन सबै सेफ छ, त्यति भए पुग्यो, मलाई केही चाहिएन। यो छ स्पट, त्यहाँ छ एउटा रुख। ठिक लाग्यो स्पट? यस्तै हो मलाई चाहिने स्पट। यो रुख कुन दिन झर्छ क्या, माया लागिसक्यो मलाई। त्यस्तो तिमीले धकाएर त झर्दैन हो क्या, चेक हान्दै क्या,
ल यहाँबाट त कस्तो अर्कै सेप देख्ने रहेछ नि त यो।
तिम्रो माइन्डै डटिसक्यो तिम्रो।
होइन यो त्यो के अरे कछुवाको त्यो बाइट लिने कछुवा के भन्छ त्यसलाई, त्यसको
ए कछुवाको टाउको देख्दैछौ? लिजर्ड जस्तो छैन बरु, कोमोडो ड्रागन जस्तो। हात पनि छ दुइटा, यसको पुच्छर चाहिँ यो।
Oh, why won't you say nothing at all when you walk on by? Just give me your love.
यो साइड चाहिँ लास्ट टाइमै देख्छ। अहिले यो हाम्रो बर्खाहरू सुरु भइसकेपछि यो यति ग्रिन र कस्तो मिठो देख्छ यो पार्ट। अल्छी लागेको बेला एकछिन सर बाइक राइड आउँछु, यस्तो रमाइलो छ यो बाटो। दुइटै बाइक दामी देख्यो, नयाँ जस्तो। यतिको चाहिँ होस् है राइड पछि।
किमा सकाएर रहेछ, त्यही भएर स्ल्यास।
लसेट हो र किमा हेरेर मगाएको थिएँ मैले। ठिकै छ, सेम सेम छ है, डुप्लिकेट हो, डुप्लिकेट हो।
सिसनमा हेर्नु हजुर होइन।
आइहाल्छ यो।
तपाईँकोमा त फेरि लास्ट टाइम लाग्छ कि।
ल मेरो यहाँ फेरि माहौल बनिहाल्छ है, जहाँ जान्छ माहौल।
हेलो, हामी चाहिँ नुडल सपबाट है गाइज, प्लिज भिजिट अस। सिसन दाइ त आइसक्नुभयो, तपाईँ किन नआउने र?
म आइरहन्छु है, आइरहन्छु यहाँ। मेरो रेगुलर एउटा चिसो भएको बेला एउटा दामी सुप के अरे के भन्छ ब्रो त्यसलाई, त्यो पोर्क सङ्किङ के अरे कसम चाहिँ नै पुऱ्याइदिन्छ न्यानो भएर।
Chungking noodle, Chungking
तिमीलाई गर्मी भयो भने त खाएर होइन। लोकेसन पनि भन्नु नि त
please. Location Sanepa Kharibot Chowk.
है। अलिकति जाडो छ, सो हामी रामेन र नुडल खान आएको छ नुडल सपमा। कस्तो छ ब्रो है?
अति दामी, एकछिन नबोली खाउँ जस्तो टाइपको।
ल ल एकछिन नबोली खाउँ।
Son, if your bed still rocks at night time, yeah, there ain't no doubt you're gonna be just fine. Said if your bed still